यही रिक्सा चलाउनुहुन्थ्यो कि बुवाले?
अर्कै चलाउनुहुन्थ्यो नि, बुवाले सक्नु हुँदैन नि,
पहिले चाहिँ अर्कै चलाउनुहुन्थ्यो है।
पहिला चाहिँ अर्कै चलाउनुहुन्थ्यो।
अनि बुवाको पेसालाई भाइले अँगालेको हो।
खाना परिहाल्यो भनेर हालेको।
कति कमाउनुहुन्छ दिनमा?
दिनमा 200 जति कमाउँछ।
200 है। होटलमा पैसा तिरेरै बस्नुहुन्छ होला होइन? कति तिर्नुहुन्छ दिनको? कति सकिन्छ, खर्च हुन्छ?
100 रुपियाँ भात खाएर सुत्न दिन्छ। रिक्सा चलाउनलाई एउटा दाइसे काम गर्न हिँड्ने, 100 रुपियाँ भात खाना पैसा दिन्थ्यो नि, अनि त्यही दाइसे हिँडेर नि कमा, अनि त्यही दाइसे गएर सिकेँ, सिकाइदिएँ।
दाइ रिक्सा महिनामा लगभग 6000।
महिनामा हाई गर भने त 2 दिनमा कति पैसा जान्छ थाहा हुँदैन।
अनि अरू बेला चाहिँ?
हजुर, अरू बेला खाना पर्छ, अनि नभए अनि दाइहरूसँग माग्ने, कोही बेला खाने, कोही बेला दाइहरूसँग हुँदैन, पैसा कमाउँदैन, कोही बेला बनि नि हुँदैन दाइहरू पनि।
अनि महिनामा अब खानु त पर्यो नि त बिहान बेलुका।
त्यही भएर
भोकै कहिले काहीँ सुत्नु परेको छ कि छैन?
दाइहरूलाई कहिले भेट्यो भने माग्ने, नभेट्यो भने अनि भोकै सुत्ने।
नत्र अरू बेला भोकै है।
गाउँ त गाउँमै रमाइलो पनि, पैसाले गर्छ जे कुरा पनि। अनि
अनि अब यही काम गरिरहने पछिसम्म कि
अब छोडिदिनु पढ्न जाने।
यसबाट फाइदा भएन? यसको बाहेक अरू पनि काम गर्न सकिन्छ होला नि त, अलिकति पैसा आउने खालको कुनै ठाउँमा दाईहरूले लगाइदिनुहुन्न?
के काम दाइहरू छ नि, छैन नि त्यस्तो कन्ट्याक्ट। पढेर के भने सर भन्ने
टिचर बन्न मन छ है, विद्यार्थीलाई पढाउन मन छ होइन? नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ इनबक्स नेपालमा। म हो टिका र आज पनि एउटा हामी विशेष भिडियोको साथमा उपस्थित भएका छौँ। र आज हामीसँग एकजना भाइ हुनुहुन्छ जो 10 वर्षको हुनुहुन्छ र 10 वर्षको यो कलिलो उमेरमा नै आफूलाई एउटा श्रमजीवी बालक भनेर उहाँले परिचय दिइसक्नु भएको छ। अथवा उहाँले 10 वर्षको उमेरमा जो नर्मल मान्छेको कुरा गर्ने हो भने साइकल कुदाउन पनि गाह्रो हुने उमेरमा चाहिँ उहाँले रिक्सा चलाइराख्नु भएको छ। हामीसँग एकजना साना भाइ हुनुहुन्छ, 10 वर्षका भाइ हुनुहुन्छ, सुन्दर परियार हुनुहुन्छ। उहाँले रिक्सा चलाउनुहुन्छ। योभन्दा केही मिडियाहरूमा यहाँले चाहिँ भिडियोहरू पनि देखिसक्नु भएको छ। आउनुहोस्, आज हामी भाइसँग छौँ। भाइका केही कुराहरू हामी यहाँ माझ ल्याउने प्रयास गरिरहेका छौँ। सो स्वागत गर्न चाहेँ भाइलाई। स्वागत छ भाइ,
के। धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ,
अहिले पछिल्लो समय भाइका भिडियोहरू आइरहेका छन् सामाजिक सञ्जाल युट्युबतिर, कस्तो लागिरहेछ?
राम्रै छ। अलि
घर धादिङ है?
घर धादिङ समाल त्यस्तै गरौँ।
हो। काठमाडौँ आएको कति भयो?
काठमाडौँ आएको धेरै भएन,
कति, 1 वर्ष भयो?
1 वर्ष भयो, 2 महिना भयो।
2 महिना भयो है। अनि 2 महिनामा तपाईँ काठमाडौँ आएर अहिले रिक्सा चलाउनुहुन्छ, कस्तो मजाले चलाउनुहुन्छ। विशेष त यो रिक्सा चलाउन पनि निकै गाह्रो हुन्छ होइन भाइ? यति सानो उमेरमा 10 वर्षको हुनुहुन्छ है,
गाह्रो त हुन त हुन्छ, परिले त्यस्तै गर्छ त।
परिस्थितिले है। घरमा को को हुनुहुन्छ?
घरमा बुवा पनि पहिला रिक्सा चलाउनुहुन्थ्यो, अनि बुवालाई बाइकले हानेपछि त्यस्तै भएर अनि चलाउन नसक्नु भएको।
हजुर हजुर। हो, एक्सिडेन्ट परेर घरमा हुनुहुन्छ है।
हानिदिएको, घर जान आँटेको हानिदिएको।
के यो रिक्सा नै चलाउनुहुन्थ्यो भन्नुभयो, रिक्सालाई नै हानिदिएको कि?
रिक्सा चलाउनुहुन्थ्यो नि, घर जानलाई लुगाहरू ठिक बनाएर गएकै अनि हानिदिनु भयो।
ए अनि अहिले कस्तो छ बुवाको अवस्था चाहिँ?
अलि ठिकै छ, औषधि सौषधि खानुभयो। मम्मी काम गरेर खुवाउनुहुन्छ हामीलाई भातहरू।
सबैजना यहीँ काठमाडौँमै हुनुहुन्छ?
होइन, गाउँमा छ मम्मीहरूले,
अनि यहाँ चाहिँ कोसँग बस्नुहुन्छ?
यहाँ त दाईहरू हो, गाउँहरू हो,
दाईहरूसँग बस्नुहुन्छ है। कहाँ बस्नुहुन्छ यहाँनिर?
क्षेत्रपाटी।
क्षेत्रपाटीमै बस्नुहुन्छ होइन? बिहान कति बजी काममा आउनुहुन्छ?
बिहान अलि ढिला आउँछु होला, ढिला आउँछ म।
खाना खाएर आउनुहुन्छ। अनि अहिले बुवाको चाहिँ अवस्था नर्मलै छ, हिँड्न डुल्न सक्नुहुन्छ?
सक्नुहुन्छ, अलिअलि सक्नुहुन्छ।
केमा धेरै चोट लागेको थियो?
यस्तो मुटुको भित्रको ऊ भए
मुटुमा धेरै असर भएको हो? पेटमा कि मुटुमा?
ढुङ्गाले हानिदियो क्या बाइकले।
ए बाइक हिँड्दाखेरि बाइकबाट ढुङ्गा उछिटिएर लागेको हो। यही रिक्सा चलाउनुहुन्थ्यो कि बुवाले?
अर्कै चलाउनुहुन्थ्यो नि, बुवाले सक्नु हुँदैन नि,
पहिले चाहिँ अर्कै चलाउनुहुन्थ्यो है।
पहिला चाहिँ अर्कै चलाउनुहुन्थ्यो।
अनि बुवाको पेसालाई भाइले अँगालेको हो।
खाना परिहाल्यो भनेर हालेको।
कति कमाउनुहुन्छ दिनमा?
दिनमा 200 जति कमाउँछ।
200 है। अहिले त विशेष गरी यो रिक्साहरू त पहिला जस्तो धेरै मान्छेहरूले पनि चढ्नुहुन्न होइन, कमैले चढ्नुहुन्छ, त्यसमा पनि विशेष गरी विदेशीहरूले चढ्नुहुन्छ होला होइन, कि यही नेपालीहरूले पनि चढ्नुहुन्छ?
विदेशीहरू अलिअलि चढ्नु, अलिअलि चढ्छ, 100 रुपियाँ दिन्छ, 50।
चढ्न चाहिँ चढ्नुहुन्छ होइन। अनि कसैले चाहिँ चढेर पनि दिनुहुन्न?
कोहीले दिँदैन, कोहीले दिन्छ,
अनि पैसा माग्नुहुन्न, यो चढिसकेपछि तिर्नुपर्छ भनेर भन्नुहुन्न?
दिँदैन नि, त्यही छोडिदिएँ। अनि मैले
कि सानो भनेर हेप्छन् कि क्या हो?
हेप्छन्,
अनि तपाईँसँगैको दाईहरू हुनुहुन्छ होला काम गर्ने, उहाँहरूलाई भन्नुहुन्न यसरी दिनु भएन उहाँहरूले भनेर?
अनि तिनीहरू भाग्छ, दाईहरूलाई थाहा हुँदैन, फेरि दाईहरू पनि काममा जानुपर्छ। त्यही भएर
रुममा चाहिँ कतिजना बस्नुहुन्छ?
रुममा मैले होटलमा बस्छु म, भातहरू खाने अनि होटलमा सुत्ने।
होटलमा पैसा तिरेरै बस्नुहुन्छ होला होइन? कति तिर्नुहुन्छ दिनको, कति सकिन्छ खर्च हुन्छ?
100 रुपियाँ भात खाएर सुत्न दिन्छ,
ए 100 रुपियाँ दियो भने खाना खाएर सुत्न दिन्छ?
अनि रिक्सा भाडा तिर्नुपर्छ, अनि
रिक्सा भाडा पनि तिर्नुपर्छ, कति तिर्नुपर्छ?
100 रुपियाँ।
100 रुपियाँ रिक्सा राखेको।
आज 100 रुपियाँ मात्रै कमायो।
ए भनेपछि त खाना र बस्न पनि नपुग्ने रहेछ होइन? भनेपछि निकै गाह्रो रहेछ है भाइलाई। अनि घर परिवारमा चाहिँ भाइहरूको मम्मी ड्याडीदेखि बाहेक को को हुनुहुन्छ?
भाइहरू सानै छन्,
भाइ जेठो हो?
म जेठो हो, सानो छन् भाइहरू। यतितिर
अनि पढ्न मन लाग्दैन?
पढ्न मन लाग्छ, पढ्न पैसा छैन नि, त्यही भएर
पैसा छैन है। अनि पढ्नको लागि त सरकारी स्कुलमा वा गाउँमै त अनि फ्री हुन्छ नि,
कापीहरू किन्नुपर्छ, अनि
कापीहरू किन्नेसम्म पैसा छैन है।
कापीहरू अनि भात खानुपर्छ, भोक लाग्छ, त्यही भएर हो क्या।
मम्मी चाहिँ के गर्नुहुन्छ?
मम्मी बिहान जानुहुन्छ, 100 200 100 रुपियाँ जति कमाउँछन् मेला गयो भने, त्यही हो।
के काम गर्नुहुन्छ?
मम्मीहरू मेला हिँड्नुहुन्छ।
मेलामा चाहिँ के?
मेला भने
हजुर हजुर, मेलामा चाहिँ के गर्नुहुन्छ गएर? मतलब केही मकैहरू बोक्ने बेच्ने पनि गर्नुहुन्छ?
मकैहरू बोक्ने, बेच्न हाम्रो आफ्नो छ, हामी आफ्नो बेच्दैन,
ए कसैले बोक्न दिनुभयो भने बोक्ने हो? ओहो, भनेपछि धादिङमा अनि त्यहाँका स्थानीयहरूले पनि अब भाइलाई त हुन्छ नि त होइन, त्यहाँको वडा अध्यक्षहरूले यस्तो निम्न धेरै निम्न भएकोलाई त अनि सहयोग पनि गर्नुहुन्छ नि त,
कोही कोहीले दिन्छन्।
कोही कोहीले चाहिँ दिनुहुन्छ? यो रिक्सा चलाउन चाहिँ कतिको सजिलो छ?
गाह्रो छ,
गाह्रो छ है। अब यहाँनिर त काठमाडौँमा त भाइ बसेको एरियामा त निकै भिडभाड पनि हुन्छ होइन, एकदम जोगिएर कुदाउनु, जोगाएर कुदाउनु पर्ने हुन्छ, कतिको गाह्रो हुन्छ?
चलाउन सकेन भने ग्यारेज हालिदिने अनि बस्ने।
ग्यारेजमा हालिदिने बस्ने। यो आफैले किनेको रिक्सा हो?
भाडामा
भाडामा दिनको 100 तिर्नुपर्छ यसको है। 100 कमाइ भएन भने
एक तिर्न छैन भने दाइहरूसँग मागेर दिने,
दिने, जसरी पनि दिनै पर्छ है। अनि यो रिक्साको मालिकहरूले चाहिँ भाइ सानै छ, भाइलाई चाहिँ अब भएन भने छुट गरिदिउँ भन्नुहुन्न? भन्नुहुन्न है, जसरी पनि तिर्नै पर्यो।
गर्दैन।
अनि अहिलेसम्म कति कमाएको छु?
अहिले 100 रुपियाँ कमा,
अहिले 100 रुपियाँ कमायो है।
हिजो 200 कमाएको थिएँ भात र अनि भात खान पुगेको थिएन, दाइहरूसँग मागेर अनि भात खाएको।
दाईहरूसँग मागेर खाना खानुभयो है। दाईहरूले चाहिँ धेरै माया गर्नुहुन्छ हो। अनि घरमा चाहिँ के भन्नुहुन्छ घर परिवारले चाहिँ?
घर परिवारले
होइन काठमाडौँमा गएर नबस, यतै आऊ भन्नुहुन्न?
गाउँमा कहिले आऊ भन्छ, कहिले गर्छन्, कहिले बुवाहरू पनि त्यस्तै छ, बुवाहरूलाई पनि कमाएन नि, त्यही भएर।
हो, अब आफ्नो लागि आफै गर्नुपर्छ भनेर आएको हो काठमाडौँ। काठमाडौँ चाहिँ जानुपर्छ भनेर कसले भन्यो?
काठमाडौँमा होटलमा बस्ने भनेको होटल
होइन काठमाडौँ गएर काम गर्नुपर्छ, वहाँ चाहिँ काम पाइन्छ भनेर कसले भन्यो?
आफैले चिने। पहिला वेल्डिङ काम गर्थेँ, वेल्डिङ काम छोडेर अनि काठमाडौँ आएँ,
पहिला पनि यहाँ काठमाडौँ आएको थियो भाइ, कलङ्कीमा गर्नुहुन्थ्यो है।
कलङ्कीमा गर्थेँ।
अनि यता चाहिँ यो रिक्सा चलाउनु पर्छ भनेर चाहिँ कसले भन्यो?
रिक्सा चलाउनलाई एउटा दाइसँग काम गर्न हिँड्ने, 100 रुपियाँ भात खाना पैसा दिन्थेन, अनि त्यही दाइसँग हिँडेर अनि कमा, अनि त्यही दाइसँग गएर सिकेँ, सिकाइदिएँ।
दाई रिक्सा अब यो रिक्सामा त अब मान्छेले कतिपय त 2 जना पनि चढ्छन्, 3 जना पनि चढ्छन् होला है।
तान्ने सकेन भने ओह्रालिदिने, ओर्लिन्छन्, ओर्लेर पैसा नदिएर जान्छन्,
ओर्लिन्छन् आफै, पैसै नतिरी जान्छन् है। अनि मान्छे यो लोड बोकेर तान्न त निकै गाह्रो पर्छ होला नि त। अनि कि यो रिक्सा चलाउन सजिलै हुन्छ?
बल्ल बल्ल लिएर जानु गाह्रो हुन्छ।
अनि अलिकति चढेपछि पनि अलिकति पर पुर्याइदिइसकेपछि पनि जहाँसम्म पुर्याएर भाइले नसकेको ठाउँमा लु त्यो जति भाइलाई त्यहाँको चार्ज लाग्ने हो त्यति त दिनुहुन्छ होला नि त, माग्नु पर्थ्यो नि त।
कोहीले दिन्छन् कोहीले दिँदैन,
अहिलेसम्म कसैले भाइलाई माया गरेर है भाइ सानै रहेछन् भनेर जति भाडा लाग्नुपर्ने त्योभन्दा धेरै दिनुभएको छ कि छैन?
जति भाडा त्यति दिन्छ।
जति भाडा त्यति दिन्छन्। सानै रहेछौ यो काम नगर भन्नुहुन्न? भन्नुहुन्न है। अब त दसैँ पनि आउन लागेको छ, घर पनि जाने होला होइन? यहाँबाट घर जानको लागि कति खर्च लाग्छ?
1000 रुपियाँ जति खर्च लाग्छ।
1000 रुपियाँ जति लाग्छ है। आउँदा चाहिँ कसले दियो?
आउँदा यो दाईहरूले हालेर लिएर हाल्दै, अनि म गाडीमा चढिसकेको थिएँ, दाईहरू पनि जाने चाहिँ काठमाडौँमा, अनि हालेर लिएर म अर्कै बसमा चढेको थिएँ, दाईहरू अनि दाईहरू आइछन्, अनि मलाई भाडा हालिदिएर अनि लिएर आएँ।
दाइहरूले भाडा हालिदिएर यहाँ आएको है। घरमा जाने होला दसैँमा। अब दसैँमा जाँदा चाहिँ अब अहिले नै त यस्तो रहेछ होइन, अब रिक्साको पनि भाडा तिर्नु पर्यो, उता होटलमा बसेको पनि।
होटलमा बसेको भाडा तिर्न पर्दैन, भात खानु पर्छ अनि सुत्नु दिन्छ,
ए सुत्न चाहिँ दिन्छ कि होटलवाला दाइले चाहिँ नि त्यही भन्नुभएको हो, सुत्नको चाहिँ पर्दैन, खाना चाहिँ खानाको चाहिँ तिर्नुपर्छ भनेर।
त्यही भन्छन्। खानाको चाहिँ तिर, कहिले पर्दैन भन्नुहुन्छ, कहिले पर्छ भन्नुहुन्छ।
कहिले चाहिँ पर्छ भन्नुहुन्छ। अब दिनमा बिहान र बेलुका खानु पर्यो, एक छाकको 100 हो कि
एक साक 100 200 जान्छ बिहान
200? दिनमा खानाको 200 जान्छ होइन? भनेपछि महिनामा
महिनामा।
लगभग 6000।
महिनामा हाई गर भने त 2 दिनमा कति पैसा जान्छ थाहा हुँदैन।
अनि अरू बेला चाहिँ अनि महिनामा अब खानु त पर्यो नि त बिहान बेलुका।
हजुर, अरू बेला खाना पर्छ, अनि नभए अनि दाईहरूसँग माग्ने, कोही बेला खाने, कोही बेला दाईहरूसँग हुँदैन, पैसा कमाउँदैन, कोही बेला बनि हुँदैन दाईहरू पनि, त्यही भएर
कोही बेला चाहिँ त्यत्तिकै सुत्ने हो, भोकै कहिले काहीँ सुत्नु परेको छ कि छैन?
दाईहरूलाई कहिले भेट्यो भने माग्ने, नभेट्यो भने अनि भोकै सुत्ने।
नत्र अरू बेला भोकै है। अनि भोकै सुत्दा त राति त भोक लाग्ला नि त फेरि।
भोक लाग्छ,
अनि के गर्ने त भोक लाग्दा चाहिँ?
भोक लाग्यो भने सुत्ने, अनि भोलि बिहान दाईलाई भन्ने किन बेला
अनि दाईहरूले खुवाउनुहुन्छ खाजा? अनि पछि ठुलो गरेर भएर चाहिँ के बन्ने सोच छ?
पढ्न, पढेर अनि पढेर के भने सर भन्ने नि,
पढ्न, टिचर बन्न मन छ है, विद्यार्थीलाई पढाउन मन छ होइन? विद्यार्थीलाई चाहिँ कस्तो खालको ज्ञान दिन मन छ?
म राम्रो नि,
राम्रो बन्नुपर्छ, पढ्नुपर्छ भनेर। अहिले 10 वर्षको हुनुभयो, भाइहरू हुनुहुन्छ भन्नुभयो सानो, कति वर्षको हुनुहुन्छ?
भाइहरू सानो सानो छन्, भाइहरू त थाहा नै सानो सानो हो,
सानो सानो नै हुनुहुन्छ। 2 जना हुनुहुन्छ भाइहरू?
एउटा बहिनी दुईवटा भाइ,
दुईटा भाइ एउटा बहिनी हुनुहुन्छ तपाईँदेखि मुनि। तपाईँहरू जम्मा जम्मी 4 जना होइन?
चारजना।
4 जना। अनि बुवाको आफन्तहरू हुनुहुन्न?
दाईहरू
ड्याडीको चाहिँ आफन्तहरू
छैन छैन।
अब जस्तै हुन्छ नि, आफ्नै घरमा बस्नुहुन्छ कि उहाँ गाउँमा चाहिँ अथवा भाडामा बस्नुहुन्छ?
गाउँमा आफ्नै
आफ्नै घर छ है, गाउँमा चाहिँ आफ्नै घर छ,
घर मात्रै,
घर मात्रै है, अरू खेतहरू केही छैन?
अर्को चाहिँ छ।
अरूको चाहिँ छ। अनि खाना ओर्न सबै किनेर भनेपछि त गाउँमा पनि गाह्रो रहेछ है। अब अनि दिनमा अब त यो रिक्सा हुन्छ नि भाइ, यो रिक्सा चलाउँदा पनि हुन्छ नि, अब धेरै मान्छेहरू आउनुहुन्न भन्नुभयो, दिनमा अब कहिलेकाहीँ त बनी नै हुँदैन भन्नुभयो होइन? अनि यसरी नै काठमाडौँमा बसेर त अनि पुग्छ त? अब घरिघरि त अब होस् यो काम पनि छोडिदिन्छु,
अब घरमा सबैले सहयोग गरेपछि अनि गाउँ घर पढ्ने।
गाउँमा गएर पढ्ने।
दाइहरू चोकमा बस्नुहुन्छ, कहिले काममा आयो भने अन्त जानुहुन्छ।
मतलब उहाँहरूको रुम छैन?
छ
रुम छ,
रुम मात्रै छ, खानाहरू बनाउँदैन।
खानाहरू बनाउनुहुन्न है? अनि दाईहरूसँगै बस्दा चाहिँ हुँदैन?
दाइहरूको पनि मान्छे बस्छ नि त नि।
ए रुम मात्रै छ, त्यसमा पनि अरू पनि बस्नुहुन्छ होइन? ओके, कसैले सहयोग गरिदिनु भयो भनेदेखि, कसैले साथ दिनुभयो भनेदेखि, साथ दिनुभयो भने चाहिँ पढ्न खुब मन छ होइन? अरू सँगैको साथीहरू चाहिँ के गर्नुहुन्छ गाउँमा?
को
साथीहरू हुनुहुन्छ?
हाम्रो साथीहरू अलिअलि पढ्दैछन्,
पढ्दैछन् है। साथीहरूसँग भेटघाट हुन्छ गाउँमा जाँदाखेरि? के भन्नुहुन्छ,
बात गर्छ,
के गर्छन्?
बोल्छौँ,
अब पढ्नुपर्छ भन्नुहुन्छ कि पढ्न जाम चाहिँ भन्नुहुन्छ?
पढ्न जाम भन्छ,
अनि के भन्नुहुन्छ?
जाम भन्छ। अनि साथीमा पनि जाने, जहाँ पनि जाने।
बस्न चाहिँ नि गाउँमा भन्दा सहरमा रमाइलो कि सहरमा भन्दा गाउँमा?
गाउँ त गाउँमै रमाइलो पनि, पैसाले गर्छ जे कुरा पनि। अनि
बस्न चाहिँ गाउँमै रमाइलो है। भनेपछि काठमाडौँ आउनुको मेन उद्देश्य नै भाइको पैसा कमाउनु नै रहेछ है।
पैसाले।
ओके, अब भने हामी अन्तिममा छौँ है। भाइको एकदमै कुरा हामीले सबै कुरा प्राय कुरा त यहाँलाई राखिसकेका छौँ। र यदि तपाईँहरू भाइको यो जुन इच्छा छ, भाइलाई पढ्ने इच्छा, ठुलो इच्छा, भाइ एकदमै न्यून आर्थिक अभाव एकदमै भएको कारणले अनि काठमाडौँ आउनु भएको छ उहाँ। र उहाँको काठमाडौँमा पनि अहिले त्यस्तै हो, रिक्सामा खासै मान्छे चढ्न मन गर्नुहुन्न, चढेर पनि भाइले भनिसक्नु भएको छ पैसा दिनुहुन्न, लागेको भाडा दिनुहुन्न। यस अर्थमा भाइको कमाइ पनि एकदमै न्यून छ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँले सहयोग गर्न सक्नुहुनेछ। र सहयोग गर्नका लागि हाम्रो डिस्क्रिप्सनमा अथवा भिडियोको यहाँ तल पनि हामीले नम्बर राखेका छौँ। यो नम्बरमा तपाईँले सकेको सहयोग गर्न सक्नुहुनेछ अथवा हामीलाई पठाउनु भयो भने हामी पनि भाइलाई तपाईँले गरेको सहयोग उपलब्ध गराउने नै छौँ। र जाँदा जाँदै अन्तिममा भाइ केही भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्नेलाई?
हजुर
भिडियो हेरेर बस्नेलाई केही भन्नुहुन्छ?
के भन्नुहुन्छ भने बाबु त यस्तो के अरे भन्यो भने दाइ यस्तै पढ त भन्ने,
होइन, जसले हेरेर बस्नु भएको छ नि उहाँहरूलाई केही भन्ने हो?
केही नभन्ने।
केही नभन्ने? ओके, हामी एकदमै भाइको उज्जवल भविष्यको हामी कामना गर्छौँ र जति सक्दो भाइको इच्छा चाँडै पुरा होस् हामी यही कामना गर्छौँ। र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र सबै माझ पुर्याइदिनु होला भन्दै यस भिडियोबाट हामी पनि बिदा हुन चाहन्छौँ। नमस्कार।